यो एउटा पिता स्मरण हो। स्वर्गीय भक्तराज आचार्य, भजन शिरोमणि, राष्ट्रगायक, उहाँको विषयमा उहाँकै छोराले लेख्नु भएको एउटा स्मरण यहाँहरूको लागि वाचन गरेर सुनाउँदैछु। भव्य पार्टी चलिरहेको थियो। प्रसिद्ध कलाकार रवि गिरीको छोराको बिहे भोजको निम्ता हामी दाजुभाइ सत्य स्वरूपलाई पनि थियो। त्यहाँ पुग्दा रात बहस्क भइसकेको थियो। सबै आआफ्नै धुनमा मस्त व्यस्त थिए। पातलो, लामो अनि मझ्यौलो कद भएको घडीको दुई सुईहरूले बिस्तारै आफूसँगै छोटो कदको सुईलाई पनि घिसार्दै थिए। यस्तैमा कसैले टाढाबाट एक टकसँग मलाई नै निहालिरहे झैँ भान भयो। ती व्यक्ति को होलान्, किन त्यसरी हेरेका? अलि असहज महसुस भयो र अन्तै मुन्टो बटारे। केही बेरमै रवि दाई ती व्यक्तिसँगै म्याजिक सर्टमा इन्ट्री मारे अनि हाम्रो परिचय गराइदिए। म रमेश पोदार, खासमा भक्तराज आचार्यज्यूको कायल हुँ। यहाँहरूको त्यति गहिरिएर नसुने तापनि केही भजनहरूमा काम गर्ने मन छ। हामीले हुन्छ गरौँला नि भनेपछि उनले फेरि अर्को आयामबाट कुरा अघि सारे। तपाईँहरूको बुबासँग सम्बन्धित एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा छ, तर म घरमै आएर बुबा अघि मात्रै त्यो कुरा भन्न चाहन्छु। हामी अन्यलमा पर्यौँ। बुबासँग सम्बन्धित त्यस्तो महत्त्वपूर्ण कुरा के रहेछ जुन घरमै आएर बुबाकै अघि भन्नुपर्ने हुन्छ? दाजुभाइको अन्यलता देखेर रवि दाईले कुनातिर लगेर हामीलाई प्रश्न पार्नुभयो, यो मान्छे भयङ्कर तान्त्रिक पनि हो है। त्यसपछि चुरोकुरो के चाहिँ रहेछ बुझाउन भन्ने उत्सुकताले हामीले उनलाई घरमै आउने अनुमति दियौँ। केही दिनपछि नै पोदार हाम्रो घर आइपुगे। स्वरूप र मसँगै उनी पनि बुबाको कोठाभित्र छिरे। उनले सिधै बुबाको टाउकोमा हात राखे। चिन्नु नजान्नुको मान्छेले टाउकोमा एक्कासी त्यसरी हात राखेको भएर बुबाले पोदारलाई रिसाएर हेर्नुभयो। तर पोदारले हामीसँग गरेको त्यो एउटा कुराले बुबाको त्यो रिस क्षणभरमै मत्थर भयो। कुरा यस प्रकार थियो, तपाईँहरूको बुबा भोले बाबाको ठूलो भक्त हुनुहुन्छ, नपत्याए सोध्नुहोस् त। यो सुन्नसाथ दाजुभाइले एकअर्कालाई पुलुक्क हेऱ्यौँ, किनभने योभन्दा अघि हामीले यस्तो कुरा सुनेका थिएनौँ। बुबाले कहिल्यै त्यो विषयमा हामीसँग कुनै किसिमको कुरा गर्नुभएको थिएन। झन् त्यसमाथि म आफै भोले बाबाको भक्त हुँ। विगत 12 वर्षदेखि प्रत्येक सोमबार मैले व्रत समेत लिँदै आइरहेको छु। मेरो व्रतबारे बुबालाई थाहा थियो। लाग्यो कम्तीमा स्वरूपलाई नभने पनि भोले बाबाको त्यो सन्दर्भ मलाई त बुबाले पक्कै भन्नुपर्ने नि। मैले नै सोधेँ, यो साँचो हो र बुबा? उहाँले पहिले पोदारलाई हेर्नुभयो अनि मलाई हेरेर बिस्तारै टाउको हल्लाउँदै मौन स्वीकृति दिनुभयो। पोदारले झट्का लाग्ने अर्को कुरा अघि सारे। धेरै वर्ष अघि तपाईँहरूको बुबाले सफल गायक बन्छु भन्दै भौतारिएर हिँड्दा कतै केही पार नलागेपछि मनमा नै एउटा भयानक कदम चाल्नु भएको थियो। आफ्नो इच्छा पूरा भएमा भोले बाबालाई शरीरको कुनै एउटा अङ्ग चढाउने कसम खानु भएको थियो। त्यसैको फलस्वरूप उहाँले आफ्नो जिब्रो भोले बाबालाई चढाउनु भएको हो। एक्कासी उनको कुराले कोठामा निशब्दता छायो। पोदारको भनाइ बिल्कुलै सामान्य थिएन। उनले ठूलो आँधी बिहेरी युक्त कुरा भनेका थिए। त्यही भएर माहौल पनि आँधी बिहेरी पछिको सन्नाटा जस्तै भयो। यहाँ के भइरहेको छ, किन र के कारणका लागि भइरहेको छ, जीवनमै नसुनिएका अजीब अजीब किस्साहरू सुन्नु परिरहेको छ। यस्ता सोच हामी दाजुभाइकै दिमागमा बेपत्तासँग मडारिन थाले। हामी दुवै रणभुल्लमा पर्यौँ। पोदारलाई हामीले अनौठोसँग हेऱ्यौँ, सँगसँगै बुबालाई पनि। एकैछिनमा त्यो निशब्दता बुबातर्फ तेर्सिएको स्वरूपको प्रश्नले चिर्यो, यो कुरा पनि सत्य हो त बुबा? यसपटक भने बुबाले आफूलाई याद नरहेको बताउनुभयो, तर पोदार भने यसलाई पुष्टि गर्नमै बढी केन्द्रित देखिए। पोदारले आफ्नो मोटरसाइकल स्टार्ट गरे। स्वरूपलाई बुबासँगै भित्र छाडेर बाहिर निस्के। मलाई हेर्दै पोदारले भने, अघि मैले भनेका कुरा चाहे विश्वास गर्नुहोस् या नगर्नुहोस्, तर याद राख्नुहोस्, एक दिन तपाईँले आफ्नो बुबामा भोले बाबाको स्वरूप अवश्य देख्नुहुनेछ। यति भनेर पोदार रफ्तारमा उइकिए। एकछिन ट्वाल्ल परेर पोदारको मोटरसाइकलले उडाएको धुवाँ हेर्दै बसे। त्यो धुवाँसँगै पोदारले मनभित्र सल्काएर गएको अचम्मको आगोको अर्को धुवाँ उड्न थाल्यो। के साँच्चै बुबा पोदारले भने अनुरूप नै भोले बाबाको भक्त हुनुहुन्थ्यो होला? उहाँले आफ्नो शरीरको कुनै अङ्ग आहुति दिने संकल्प गर्नुभएको थियो होला? संकल्प पूरा भएपछि भोले बाबालाई उहाँको जिब्रो चढाइएको होला र? यी र यस्तै प्रश्नहरूले झन् त्यो धुवाँलाई अझ बाक्लो मुस्लोमा परिणत गर्दै थियो।
कैयौं अजम्बरी अनि भक्तिभावले चुर्लुम्मै डुबेका कालजयी आध्यात्मिक भजनहरू गाएको हिसाबमै उहाँ ठूलै आस्तिक हो भन्ने त हामीले बुझिसकेका थियौं। तर यो ढङ्गको भोले बाबाको भक्त पनि हुनुहुँदो रहेछ भन्ने ज्ञात आज बल्ल कसैले गराएर गएको थियो, जुन न हामीलाई थाहा थियो न बुबाले थाहा नै दिनुभएको थियो। यदि पोदार घरमा नआइदिएको भए यो रहस्य गर्भमै रहने रहेछ। अचानक मेरो माथा नराम्रोसँग घुम्यो। मस्तिष्कभित्र अनेकौं प्रश्न जेलिएर माकुराको जालो जस्तै बन्यो। भोले बाबा र बुबा बीचको कनेक्सन के रहेछ त? भक्तराज कुन हदसम्मको भक्त हुनुहुँदो रहेछ? त्यो राज पत्ता लगाउन मन लाग्यो र यो विषयको गहिराईभित्र जाने उत्कट इच्छा पैदा भयो। त्यसैले यसको खोजी गर्ने सुरुवात मैले लेखिरहेको बुबाको आत्मकथाबाट गरेँ। मलाई लाग्यो कहीँ न कहीँ त्यो चुरो कुरोको बिन्दु अवश्य नै भेटिनेछ। किताबमा लेखिएका एक एक शब्द बारिकीसँग पढ्दै गएपछि मैले दुईवटा घटनामा एउटा आश्चर्यको संयोग फेला पारेँ। पहिलो थियो 2046 सालमा बौद्धको आक्रमणको दिन र दोस्रो थियो 2050 सालमा नयाँ दिल्लीको एम्स अस्पतालमा जिब्रोको शल्यक्रिया भएको दिन। यी दुवै दिनहरूमा एउटा समानता थिए। त्यो थियो सोमबार, जसलाई भोले बाबाको दिनका रूपमा मानिन्छ। टाउको फुटेको दिन अनि जिब्रो काटिएको दिन पनि सोमबारै रहेछ। भनेपछि बुबाले भोले बाबालाई आफ्नो एउटा अङ्ग समर्पण गरेको दिन मान्दा पनि सोमबार नै पर्न गएछ। त्यसपछि अकस्मात मेरो पापी मनमा एउटा खतरनाक कुरा उब्जियो। बुबाको जिन्दगीका यति ठूला नराम्रा घटनाहरू सोमबार नै भएकाले बुबा परमधाम जाने दिन पनि कतै सोमबार नै त पर्दैन। 2080 साल कार्तिकको लगभग पहिलो दिनदेखि नै बुबा टाउको दुख्यो दुख्यो भनेर मात्र कराउन थाल्नुभयो। बुबालाई अचानक यो के भएको होला? हामीले चिसोको सुरुवातले पनि यस्तो भएको हुन सक्ने ठान्यौँ, तर त्यो दुखाइ बढ्न थाल्यो। दशैंको टीकाको दिन कार्तिक 7 गते मात्रै हामी परिवारलाई थाहा भयो असोज अन्तिम या कार्तिक सुरुको कुनै दिन बुबा आफ्नो कोठामा लड्नु भएछ, तर हामी कसैलाई पनि बताउनु भएन। अहिले यसो विचार गरी हेर्दा त्यो नराम्रो घटना पनि सोमबार नै भएको हुन सक्छ। त्यसको असर सिधै टाउकोमा पर्न गयो। पुरै रगत जमेर उहाँ हामीलाई पनि नचिन्ने अवस्थामा पुग्नुभयो।